नेपालका हरेक विद्यार्थीको सपना र गन्तव्य विदेशी भूमि हो। अधिकांश विद्यार्थी यही ध्याउनमा लाग्दा अहिले आएर अभिभावकहरूमा पनि आफ्ना सन्तानलाई विदेश उडाउने प्रतिस्पर्धा बढेको छ। सन्तानलाई लगानी गर्दा पछि त्यो लगानी कमाईमा परिणत हुने सपना पनि धेरै अभिभावकले देख्ने गरेका छन्। यसको कारण देशको ठूलो रकम विदेशिँदो छ। कामदारको रूपमा गएका श्रमिक नेपालीले पठाएको रकम रेमिट्यान्समा बदलिएर आउँछ, तर विद्यार्थीले कमाएर पठाएको रकमको हिसाब कुन रूपमा गणना हुन्छ त्यो सरकारी सूचीभित्र समेटिएको छैन। राम्रो विषय पढाएर दक्ष जनशक्तिको रूपमा देश भित्र्याउने सोच सायदै अभिभावकले बनाएका होलान्। आफूहरू पनि पछि सन्तानहरू बसेको मुलुकतिर नै लाग्ने गरेको उदाहरण पनि यो समाजमा देखिँदै आएको छ। विद्यार्थी किन बाहिरिन्छन्, यसमा गम्भीर विश्लेषण गरेर उनीहरूको चाहनाको सम्बोधन कसले गर्ने? नेपाली विद्यार्थीले अहिले अस्ट्रेलिया, अमेरिका, बेलायत र क्यानाडा लगायतका मुलुकमा मनग्गे रकम ओसारिरहेका छन्। हरेक वर्ष एनओसी लिने विद्यार्थीको चाप बढ्दा पनि सरकारी निकायहरूले विद्यार्थी उडाउने थप सहजता खोज्नु यो देशका लागि दुर्भाग्य नै हो। अहिले अस्ट्रेलियादेखि केही मुलुकले गरेको कडाइले नेपाली विद्यार्थी रोकिए होलान्। अमेरिकाका आगामी राष्ट्रपति डोनाल्ड ट्रम्पले नीति कठोर बनाउन सक्लान्, तर पनि नेपाली विद्यार्थी रोकिने कुनै संकेत देखिँदैन।
देशमा उपलब्ध शिक्षा र शैक्षिक वातावरणको कमजोरीका कारण नेपाली विद्यार्थीले भारत र बंगलादेशलाई समेत गन्तव्य बनाउँदै आएका छन्। त्रिभुवन विश्वविद्यालयतिर नभई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ बढ्दो लाइन मुलुकका लागि तथा नेताहरूको लज्जाको विषय हो। तर अधिकांश नेताहरूको सन्तान नै विदेशी विश्वविद्यालयमा पुगेका छन्। अझ उनीहरूको सन्तानलाई छात्रवृत्ति पनि भारत, चीन, अमेरिकादेखि आउने गरेको छ। त्रिभुवन विश्वविद्यालयलाई कहिले सपार्छौँ हामी? देशभर रहेका अन्य 16 विश्वविद्यालयलाई स्वदेशी विद्यार्थी रोकेर विदेशी विद्यार्थी तान्ने क्षमतामा कहिले पुर्याउने? तर विदेशमा नपढेका विद्यार्थीको इज्जत पनि नरहने झैँ गरेर समाजमा बढेको प्रतिस्पर्धाले यो देशलाई कता लाँदैछ? के विद्यार्थीको बहिर्गमन रोक्ने क्षमता हाम्रा विश्वविद्यालयहरूमा नभएको हो र? त्रिभुवन विश्वविद्यालयलाई राजनीति गर्ने फुर्सद छैन। नेपालको राजनीतिका लागि उम्दा नेताहरू उत्पादन गरेको त्रिवी अहिले पनि त्यही बाटोमा छ। त्रिवीमा तालाबन्दी भएको कति दिन बित्यो? त्रिवी सुधारका लागि विद्यार्थीहरू अनसन बसेको कति भयो? यसतर्फ ध्यान दिने कि त्रिवी सभामा जाँदा पनि गाली पाउने हरकत सरकार प्रमुखले दोहोऱ्याइरहने? देशभित्र काम गर्ने र कमाई खाने अवसर नपाउँदा विद्यार्थीले बाटो बिराएकै हुन्। तर यो अवस्थालाई सम्बोधन गर्न सक्ने नेता यो देशले पाउन नसक्नु देशकै लागि दुर्भाग्य बनेको छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म सङ्गीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। दलहरूले प्रतिबद्धता भुल्दा विश्वविद्यालयहरू बेतिथीको अखडा बन्दै उच्च शिक्षाका लागि देश छाड्नेको होड, अर्बौं रकम बाहिरियो, रोकथाममा सरकार उदासीन।
ट्रेड युनियन खारेज गर्ने दलहरूको तयारीले कर्मचारी तन्त्रमा खैला बैला, लोकतन्त्रको उपहास हुने भन्दै आपत्ति, विधेयक सदनमा पठाउने समितिको तयारी।
बाघ संरक्षणमा विश्व समुदाय लागेका बेला प्रधानमन्त्री ओलीले बाघ पाल्न सक्दैनौ भनेपछि चर्कियो बहस। नेपालमा भएको 300 बाघ क्षमता भन्दा धेरै भएको जिकिर।
नेपालको शुभचिन्तक मानिएका भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधनप्रति नेपाली नेताहरूद्वारा शोक व्यक्त, असल हितैषी गुमाएको टिप्पणी।
र स्टेभन स्मिथको शानदार शतकको मद्दतमा भारत विरुद्धको चौथो टेस्टमा अस्ट्रेलिया बलियो अवस्थामा, भारत फलोअनबाट जोगिन सङ्घर्ष गर्दै।
प्राइम समाचार अब विस्तारमा। राजनीतिक दलहरूको हस्तक्षेपका कारण नेपालका विश्वविद्यालयहरू थिलो थिलो बन्दै आएका छन्। फलत विश्वविद्यालयहरू प्राज्ञिक र बौद्धिक जनशक्ति उत्पादन गर्ने भन्दा राजनीतिक अखडाको केन्द्रमा परिणत भइरहेका छन्। यसले विश्वविद्यालयको क्षमतामाथि प्रश्न मात्र उठेको छैन, वर्षेनी लाखौंको संख्यामा विद्यार्थीहरू विदेशिँदा अरबौं रकम बाहिरिरहेको छ।
देशमा उच्च शिक्षा अध्ययन गर्नका लागि विश्वविद्यालयको कमी छैन। देशभर 16वटा विश्वविद्यालयहरू सञ्चालनमा छन्। तर राजनीतिक हस्तक्षेप र व्यथितिका कारण यी विश्वविद्यालयले नेपालकै विद्यार्थीलाई समेत आकर्षित गर्न सकेका छैनन्। फलत अध्ययन अनुमति लिएर विदेश जान विद्यार्थीहरूबीच होड नै चल्ने गरेको छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 5 महिनामा 46,056 जनाले एनओसी लिएका छन्। आर्थिक वर्ष 2079-80मा 1,10,217 जनाले एनओसी लिएकोमा आर्थिक वर्ष 2080-81मा 1,12,593 जनाले एनओसी लिएका थिए। तथ्याङ्कले पनि वर्षेनी विद्यार्थीहरू विदेशिने क्रम बढिरहेको देखाएको छ।
अब गत आर्थिक वर्षको, त्योभन्दा अगाडिको र अहिलेको ट्रेन्ड हेर्दाखेरि यो एक हिसाबले लगभग करिब 2 लाख हाराहारीमा विद्यार्थीहरूले एनओसी एप्लिकेसन गर्ने र एनओसी लिने ट्रेन्ड देखिन्छ। अहिले आर्थिक वर्षमा लगभग 46,000 विद्यार्थीहरूले एनओसी लिएको देखिन्छ।
एक त रोजगारीको समस्या, त्यसमाथि कामको मूल्याङ्कन नहुने। नेपालका विश्वविद्यालयमा लाखौं खर्च गरेर पढे पनि एकदमै न्यून तलबमा काम गर्नुपर्ने बाध्यताकै कारण अध्ययनको लागि विदेशिनु परेको विद्यार्थीहरू बताउँछन्।
सेटिस्फ्याक्सन छ प्रोफेसर तपाईँको भनेको प्रोफेसर फाइनेन्सियल कुराहरू पनि राम्रो काम गर्नु पढाइ एउटा इन्भेस्ट गरे हुन्छ, त्यो इन्भेस्ट गरेर ठ्याक्कै सक्दाखेरि पनि आफ्नो फ्यामिलीलाई, आफ्नो करियरलाई केही गर्छु, इन्भेस्ट गर्छु, केही नयाँ अपर्च्युनिटीहरू क्रिएट गर्छु भन्दाखेरि त्यो इन्भाइरोमेन्ट चाहिँ म्याचिङ छ।
त्यसमा पनि मुलुककै जेठो र पुरानो विश्वविद्यालयमा हुने राजनीतिबारे कोही अनभिज्ञ छैन। चरम राजनीतिक हस्तक्षेप र भाँड भैलोका कारण त्रिवीका कक्षा कोठा रित्तिरहेका छन्। हरेक दलका कर्मचारी सङ्घ सङ्गठन छन्, हरेक दलका विद्यार्थी सङ्गठनहरू विश्वविद्यालयमा छन्। तर यी सङ्गठनले शैक्षिक सुधारका मुद्दामा भन्दा पनि राजनीतिक मुद्दामा बढी केन्द्रित छन्। त्रिवीमा कुनै पद खाली भयो भने आफ्ना मान्छे भर्ती गर्नका निमित्त सबै सङ्गठनले दबाब दिने गरेका छन्। अनि तिनै सङ्गठनका नेतृत्वकर्ताहरू त्रिवीलाई राजनीतिमुक्त बनाउन कुनै कसर नछाडेको दाबी गर्दै हिँड्छन्।
सङ्गठनको तर्फबाट कहीँ पनि बाधा व्यवधानहरू छैन। आज कृषिवन विश्वविद्यालयमा नेवी सङ्घले महिनौ दिन लगाएको तालाबन्दीदेखि यिनी जहाँ समस्याहरू छन् यसका विरुद्धमा अनेरा सोभियत क्रान्तिकारी खरो ढङ्गले उभिएको छ र हामी तालाबन्दी नगर्ने र गर्न नदिने गरी हामी सतीसाल चाहिँ उभिएका छौँ।
विशुद्ध शैक्षिक एजेन्डामा केन्द्रित भएर जुन सृजनात्मक अभ्यासहरू गर्नुपर्ने थिए ती सृजनात्मक अभ्यासमा हामी पक्कै पनि चुकेकै छौँ। विश्वविद्यालयमा खालि राजनीति चाहिँ नि अखडा जस्तो सङ्गठनको चाहिँ नि आन्तरिक चाहिँ नि हुलइज्जत गर्ने जुन ढङ्गको क्रियाकलापहरूबाट चाहिँ नि विद्यार्थी आन्दोलन चाहिँ नि अछुतो छैन, त्यो कुरामा हजुरले भनेको कुरामा म सहमत छु।
त्रिवीका सोभियु सचिव सिद्धान्त भट्ट भने त्रिभुवन विश्वविद्यालयमा दलगत संगठनको हस्तक्षेप भएको चर्चा गलत भएको बताउँछन्। त्रिभुवन विश्वविद्यालयको नियुक्तिमा विद्यार्थी संगठनहरूले कुनै पनि दबाब नदिएको र त्रिवी सुधारको प्रयासमा निरन्तर लागिरहेको उनको दाबी छ।
अबको यो जेनेरेसनमा विश्वविद्यालयका विद्यार्थीहरूले सिक्ने हो, यहाँ पढ्ने होइन भन्ने हाम्रो मूल सिद्धान्त त्यही नै हामीले बोकेर अब विश्वविद्यालय परिमार्जन गर्नुपर्छ। यहाँबाट उत्पादन भएका विद्यार्थीहरू सबै ठाउँमा चाहिँ बिक्न सक्ने, केही न केही सिपहरू बोकेर लैजान सक्ने विद्यार्थीहरू हामीले उत्पादन गर्ने हो। त्यसैका निम्ति चाहिँ हामीले धरना बसेका हौँ। यसलाई कुनै दलीयकरण अथवा राजनीतिकरणको संज्ञा दिनु चाहिँ त्यति उचित हो जस्तो मलाई लाग्दैन।
विद्यार्थी नेताहरूले जे जस्तो दाबी गरे पनि त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी, आन्दोलन, धरना र राजनीतिक हस्तक्षेप कोही कसैमाझ छिपेको छैन। त्रिवीमा मात्र होइन, नेपालका प्राय सबै विश्वविद्यालयहरू चरम राजनीतिक हस्तक्षेपको शिकार बनेका छन्। फलस्वरूप विश्वविद्यालयका कक्षा कोठा रित्तिरहेका छन्। वैदेशिक अध्ययनको नाममा अर्बौं रुपैयाँ र दक्ष जनशक्ति विदेशी रहेको छ। विश्वविद्यालय सुधारेर रकम र दक्ष जनशक्ति नेपालमै रोक्नेतर्फ सरकारको ध्यान जान सकेको छैन।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन कुनै पनि विषयमा हत्तपत्त मुख खोल्दैनन्। मिडियाबाट परै रहन रुचाउने उनी सार्वजनिक कार्यक्रमबाट पनि सकभर टाढै रहन्छन्। तर आज उनै बालेनले कोटेश्वर महोत्सवलाई सम्बोधन गर्दै सरकारप्रति आक्रोश पोखे।
50 वर्षभन्दा लामो समयदेखि अलपत्र तीनकुनेको जग्गा मुआवजा वितरणमा दुई तिहाईको सरकारले पनि चासो नदिएको भन्दै उनले असन्तुष्टि पोखेका हुन्। चलन चल्तीको राजनीतिक मानक भत्काउँदै स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरको मेयरमा विजयी भएपछि बालेन्द्र शाह बालेन मिडियाबाट टाढा रहँदै आएका छन्। तर सामाजिक सञ्जाल मार्फत सरकार विरुद्ध आक्रामक अभिव्यक्ति दिन भने उनी एक कदम अघि छन्। कहिले पदीय मर्यादा भन्दा बाहिर गएर दिने अभिव्यक्ति त कहिले अस्वाभाविक हरकतका कारण उनी मूलधारका राजनीतिक दलको निशानामा पर्दै आएका छन्। सिंहदरबार जलाउनेदेखि सडक विभागको गेटमा फोहोरको थुप्रो लगाउनेसम्मका कामलाई यसको उदाहरण मान्न सकिन्छ। तर पनि उनलाई रोल मोडल मान्ने युवा जमातको कमी छैन। कम बोल्ने तर व्यथिति विरुद्ध प्रष्ट बोल्ने उनको शैलीलाई नयाँ पुस्ताले सहर्ष स्वीकार्ने गरेको छ। तर पुराना दलका नेताहरूले भने उनलाई अराजकको संज्ञा दिने गरेका छन्। कतिपयले उनलाई रहस्यमय पात्रको रूपमा समेत चर्चा गर्छन्। तर यी चर्चा र आरोपले उनको शैलीमा कुनै परिवर्तन आएको छैन। सार्वजनिक कार्यक्रममा सकभर तर्किने उनै बालेन शुक्रबार भने कोटेश्वर महोत्सवलाई सम्बोधन गर्न पुगे। सो कार्यक्रममा केवल 3 मिनेट 40 सेकेन्ड भाषण गरेका उनले सरकारप्रति आक्रोश पोख्न भने बाँकी राखेनन्। दुई तिहाईको सरकार भए पनि जनताको पक्षमा कुनै काम गर्न नसकेको भन्दै खबरदारी गर्न उनले जनतालाई आग्रह गरे। तीनकुने स्थित जग्गाको मुआवजा वितरणमा कुनै चासो नदिएकोमा सरकारप्रति उनको आक्रोश थियो। आफ्नो उमेरभन्दा लामो समयदेखि यो विवाद कायमै रहे पनि कुनै पनि सरकारले समस्या समाधानतर्फ ध्यान नदिएको उनको आरोप थियो।
पचासौँ वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो।
तीनकुनेमा रहेको 46 रोपनी जग्गा मध्ये 25 रोपनीको मुआवजा वितरण अझै हुन सकेको छैन। चलन चल्तीको भाउमा मुआवजा पाउनुपर्ने माग राख्दै जग्गा धनीले हालसम्म मुआवजा लिन मानेका छैनन्। तर जग्गा सरकारीकरण गरिएको 3 दशक नाग्दा समेत यो समस्या समाधानतर्फ कुनै पनि सरकारले चासो देखाएका छैनन्। केन्द्र, प्रदेश र स्थानीय सरकारमा पनि गठबन्धनमै रहेका दलहरू रहेकाले यो समस्या कहिले समाधान हुन्छ भनेर प्रश्न गर्न नछाड्न बालेनले आग्रह गरेका थिए। यो समस्या अहिले पनि समाधान नभए कहिल्यै नहुने उनको ठोकुवा थियो।
यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना।
केवल 3 मिनेटको भाषणमा उनले नेपालमा उत्पादन भएका वस्तुको प्रवर्धन गर्न आग्रह समेत गर्न भ्याए। कुनै पनि सामान किन्न पसलमा जाँदा नेपालमा उत्पादन भएको वस्तु छैन भनेर सोध्न उनले आग्रह गरे। यस्तो प्रश्नले पसलेलाई पनि स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न बल पुग्ने उनको भनाइ थियो। मेला महोत्सवमा समेत नेपालमै बनेका वस्तुको बिक्रीमा जोड दिनुपर्ने उनको भनाइ थियो।
ट्रेड युनियनका कारण कर्मचारी तन्त्रमा चरम राजनीतिकरण भएको आवाज धेरै पहिलेदेखि नै उठ्दै आएको हो। कर्मचारी नै राजनीतिक दलको पछाडि लाग्दा कार्य सम्पादनमा समस्या आउनुको साथै सरुवा बढुवामा पनि चलखेल बढेकोले दलीय ट्रेड युनियन खारेज हुनुपर्ने माग उठ्दै आएको छ। अब सत्तारूढ कंग्रेस र एमाले पनि यसमा सहमत भएका छन्। तर ट्रेड युनियनका नेताहरूले भने यसलाई लोकतन्त्रको उपहासको रूपमा लिएका छन्।
सत्तारूढ कांग्रेस र एमाले दलीय ट्रेड युनियन हटाउन तयार भएका छन्। संघीय निजामती विधेयकमा आफ्नो संस्थागत धारणा राख्दै संसदका दुई ठूला दलले ट्रेड युनियन हटाउन सहमति जनाएका हुन्। माओवादी, रास्वपा, राप्रपा लगायत दलले यसअघि नै दलगत ट्रेड युनियन खारेज गर्नुपर्ने आवाज राख्दै आएका थिए। सत्तापक्ष नै हटाउन तयार भएपछि ट्रेड युनियनका सवालमा साझा सहमति बनेको छ।
संघीय निजामती विधेयकमा दलहरूको धारणा बुझ्न प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले बिहिबार प्रमुख सचेतक र सचेतकहरूलाई बोलाएको थियो। छलफलमा सत्तापक्षका मुख्य सचेतक महेश बर्तौलाले अब हिजोकै मोडलबाट ट्रेड युनियन अगाडि लैजान नसकिने बताए। सत्ता साझेदार काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले पार्टीगत ट्रेड युनियन खोल्न दिनै नहुने धारणा राखे। यसरी स्थायी सरकार मानिने निजामती कर्मचारी तन्त्रमा राजनीतिक दल पिच्छेका ट्रेड युनियनलाई प्रतिबन्ध लगाउनु पर्नेमा राजनीतिक दलहरू एकमत देखिएका छन्। तर ट्रेड युनियनका नेताहरू भने दलहरूको यो निर्णयप्रति असन्तुष्टि जनाएका छन्। प्रमुख दलहरूको यो कदम अलोकतान्त्रिक भएको उनीहरूको भनाइ छ।
लोकतन्त्रको बरखिलाफ हुने गरेर जुन ढङ्गले सरकार बनेको छ मेजर दुईटा पार्टीको, यो मेजर दुईटा पार्टी चाहिँ निरङ्कुशतातिर अगाडि बढेको जस्तो लागेको छ। र यसमा जुन ढङ्गले उहाँहरूले उठान गर्नुभएको छ तपाईँलाई एउटा ट्रेड युनियन रहने भनेर, त्यसो हो भने त पार्टी पनि एउटा राखे भइगयो नि त, दुईवटा दसवटा। अझै त्यसमा पनि मलाई के लाग्छ, नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी जसको शुभशिक्षक संस्था पनि हामी हो, नेपाली ट्रेड युनियन कङ्ग्रेस हौँ, त्यो नेपाली कङ्ग्रेसको चिफ व्हिपले नै एउटा राख्ने भनिसकेपछि यो केन्द्रीकृततिर जान खोजेको हो कि एउटा मात्रै बनाउनु भनेको यो बुझ्न सकिएन। यसप्रति नेपाली ट्रेड युनियन कतै पक्षधर हुन सक्दैन उहाँहरूको भनाइहरूप्रति।
कतिपय ट्रेड युनियन नेताहरूले भने कर्मचारीहरूलाई राजनीतिकरण गर्नुमा राजनीतिक दलहरूकै मुख्य भूमिका रहेको आरोप लगाउँछन्। राजनीतिक दलले आफू अनुकूल प्रयोग नगरेर कर्मचारीहरूको हकहितको लागि एउटा मात्रै साझा संगठन निर्माण गरे स्वीकार्य हुने उनीहरू बताउँछन्।
ट्रेड युनियन अधिकार चाहिँ को विकल्प भनेको अझ सशक्त अझ उन्नत ट्रेड युनियन आन्दोलन हो, सशक्त र उन्नत ट्रेड युनियन आन्दोलन हो। यसको विकल्प भनेको खारेज हुन सक्दैन। लोकतन्त्रमा ट्रेड युनियन हकलाई प्रतिबन्ध लगाउन सकिँदैन, वञ्चित गर्न सकिँदैन। म यो सरकारले पनि सक्दैन जस्तो लाग्छ मलाई। अहिले जे कुरा गरिरहेको छ यो उठाइएको, यो चाहिँ बजारमा चाहिँ छरेको हो कि जस्तो लाग्छ कि चारो छरेको, यसको के चाहिँ प्रतिक्रिया आउँछ भन्ने पनि होला।
राज्य व्यवस्था तथा सुशासन समितिले निजामती विधेयकमाथि संशोधन दर्ता गराउने सांसद र विज्ञसँग छलफल गरिसकेपछि प्रमुख राजनीतिक दलका प्रमुख सचेतक र सचेतकसँग छलफल गरेको हो। दलहरूबीच सहमति जुटेकोले प्रतिनिधि सभामा 2080 फागुन 21मा दर्ता भएको यो विधेयकलाई आगामी संसद अधिवेशनबाट पारित गर्ने तयारी छ।
मान्छे खुवाएर हामी बाघ पाल्न सक्दैनौँ, यो भनाइ हो प्रधानमन्त्री केपी शर्मा ओलीको। नेपालले बाघ संरक्षणमा उल्लेख्य प्रगति गरेको भन्दै विश्वव्यापी रूपमै प्रशंसा भइरहेको अवस्थामा प्रधानमन्त्री ओलीको यस्तो प्रतिक्रिया आएको हो। नेपालमा बाघको संख्या वनजंगल क्षेत्रफल भन्दा बढी भएकोले मान्छे खुवाएर पाल्न नसकिने तर्फ प्रधानमन्त्रीले इङ्गित गरेका हुन्। के नेपालमा साँच्चै बाघको संख्या बढी नै भएको हो त?
विश्वमा बाघको संख्या बढाउनुपर्छ भन्दै अभियान नै चलेको अवस्थामा बिहिबार एक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले मान्छे खुवाएर हामी बाघ पाल्न सक्दैनौं भन्दै वनको क्षमता हेरेर मात्रै नेपालले बाघ पाल्नुपर्नेमा जोड दिए। प्रधानमन्त्री ओलीले नेपालको वनको क्षमता अनुसार 150 भन्दा बढी बाघ पाल्न नसकिने भए पनि अहिले नेपालमा 300 भन्दा बढी बाघ रहेको सम्म भन्न भ्याए।
जति भनौँ त्यति बाघ बढाउने, यो बढाउने, कति लिमिट हो हाम्रो वनको क्षमता। नत्र भने मान्छे खुवाएर बाघ पाल्न सकिँदैन, त्यो गल्ती गर्नु हुँदैन। मान्छे खुवाएर बाघ पाल्ने कसले खान्छ नि बाघ भएपछि, त्यस्तो हुँदैन। आफूले खायो भने के हुन्छ, आफूले खायो भने के हुन्छ, त्यो हेर्ने हो। 47% वन क्षेत्र हाम्रो छ, 350 बाघ हामी पाल्ने, बाघ बढाऊ भनेर उनीहरूले भन्ने, हाम्रो एप्रिसिएट गर्ने, अनि हामी दङ्ग पर्ने, बढाएका छौँ बाघ, खुसी खुसी।
नेपालमा भएको बाघको संख्या घटाउन अन्य देशलाई उपहारमा दिन सकिने समेत ओलीले सुझाए। विश्वका भारत, बंगलादेश, नेपाल लगायतका 13 देशमा मात्र बाघको अस्तित्व रहेको छ। यस्तो अवस्थामा नेपालले गरेको बाघ संरक्षण कार्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान समेत बनाउन सफल भएको छ। बाघ संरक्षणको सन्दर्भमा हेर्ने हो भने नेपालमा सन् 2009मा बाघको संख्या 121 रहेकोमा सन् 2022मा आइपुग्दा 355 पुगी सन् 2010को लक्ष्यको झण्डै तेब्बर नजिक पुगेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको तथ्याङ्क छ। नेपालमा बाघ संरक्षण हुँदै गर्दा मानव र वन्यजन्तु बीचको द्वन्द्व भने चिन्ताको विषय बन्दै आएको छ। तर बाघको संख्या घटाउने भन्दा पनि वनजंगल क्षेत्रका समुदाय स्तरमा जनचेतना अभिवृद्धि गर्नुका साथै बाघको वासस्थान विस्तार र संरक्षणमा स्थानीयको सहभागितामा जोड दिइँदै आएको विभागको भनाइ छ।
प्राविधिक रूपमा भन्दा या हामीले क्यारिङ क्यापेसिटी भन्छौँ। बाघको क्यारिङ क्यापेसिटी भनेको डाइनामिक हो। हाम्रो वासस्थान राम्रो भयो भने त्यसले थोरैमा पनि धेरैलाई अट्ने अवस्थाहरू हुन्छ। त्यो कारणले गर्दा यदि हाम्रो वासस्थानहरू इन्ट्याक्ट राख्यौँ भने, घाँसे मैदान व्यवस्थापन गऱ्यौँ भने, त्यसै गरी त्यसमा खानेपानीका स्रोतहरू बढायौँ भने, बाहिरको ह्युमन डिस्टर्बेन्स कन्ट्रोल गऱ्यौँ भने अहिलेको क्यारिङ क्यापेसिटी हामीले जुन अध्ययनबाट पनि हामीले देखिसकेका छौँ, हाम्रो अहिलेको बाघ चाहिँ क्यारिङ क्यापेसिटीभन्दा बढी भएको देखिँदैन, अध्ययनले, वैज्ञानिक अध्ययनले देखाएको छैन।
नेपालले बाघ संरक्षणमा राम्रै सफलता हात पारे तापनि वासस्थान जनचेतनाको कमीका कारण आक्रमणका घटना पनि बढ्ने गरेका छन्। नेपालमा बाघको संख्या बढेसँगै यिनको व्यवस्थापन, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण, वासस्थान सुधार लगायतका अन्य विविध विषय चुनौती बनेका छन्। त्यसमध्ये आर्थिक वर्ष 2075-76 देखि 79-80 सम्मको 5 वर्षको अवधिमा मुलुकभर बाघबाट मात्र 58 जना भन्दा बढीको मृत्यु भएको तथ्याङ्क छ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि जंगल वरपर क्षेत्रका समुदायमा जनचेतनाका कार्यक्रम तथा स्थानीयले वन्यजन्तुप्रति गर्ने आनीबानीमा समेत परिवर्तन गर्नुपर्ने बाघ विशेषज्ञहरूको सुझाव छ।
कोएक्जिस्टेन्समा बस्न सक्छौँ भनेर हामीले बिहेभियर यो चेन्ज क्याम्पेनहरू पनि गरिरहेछौँ। मानिस हामीले त हाम्रो बिहेभियर त चेन्ज गर्न सक्छौँ, तर जनावरको त सक्दैनौँ। त्यस कारण त्यस्ता खालको क्याम्पेन गरेर अहिले जस्तो पहिला जुन हाम्रो थियो त्योभन्दा अहिले यो द्वन्द्व पनि अलिकति घट्दै गएको अवस्था चाहिँ नि छ। सङ्ख्याको हिसाबले अहिलेको स्टडीले जस्तो गरेको स्टडीले हेर्दाखेरि त उनीहरूलाई चाहिँ नि बढी भएको चाहिँ देखिँदैन हैन, बरु अझ पनि एडजस्ट हुन सकिन्छ। तर सँगसँगै उसलाई चाहिने कुराहरू के के हुन् त वासस्थानहरूमा हैन, जस्तै अब उसको आहारा पानीको कुरा भयो हैन, अब उनीहरू चाहिँ विचरण गर्ने क्षेत्रहरू, यी सबै कुराहरूलाई चाहिँ हामीले हेर्नु चाहिँ पर्छ। तर हाम्रो फेरि अर्को के छ भने हामी जति पनि हाम्रो संरक्षित क्षेत्र छ त्यो चाहिँ के छ भने इन्डियातिर साउदर्न बेल्टमा चाहिँ कनेक्टेड भएको जङ्गलहरू छ हैन, प्रोटेक्टेड एरियाजहरू छ, तलको प्रोटेक्टेड एरिया छ, त्यसकारण उनीहरूको मुभमेन्टहरू त्यसरी नै छ।
बाघ विशेषज्ञ पोखरेलका अनुसार नेपालमा भएको बाघको संख्या घटाउने भन्दा पनि यसलाई सन्तुलनमा राख्नुपर्नेमा जोड दिन्छन्। पर्यटकीय, इको डाइभर्सिटी तथा फन्ड तथा बाघकै नाममा पनि नेपालले अनुदान रकम पाउँदै आएको छ। यसरी हेर्दा वैज्ञानिक हिसाबले पनि नेपालमा बाघ बढी भएकै हो त भन्ने प्रश्न उब्जिन सक्छ। त्यसैले उच्च ओहदामा बसेको व्यक्तिले बाघको संख्या बढी भयो भन्नुलाई वैज्ञानिक मान्न सकिँदैन।
काठमाडौँ उपत्यकाका विभिन्न सडक खण्डमा मेलम्चीबाट ल्याइएको पानीको पाइप फुटेर घरमा जानुपर्ने पानी सडकमा असरल्ल हुने गरेको छ, जसका कारण स्थानीय बासिन्दा, व्यापारी, सवारी चालक र पैदल यात्रुले समेत सास्ती बेहोर्न बाध्य छन्। यस्तै समस्याका कारण चुच्चेपाटी चोकमा 5 दिन यता पानी नै बन्द गरेर पाइप मर्मतको काम भइरहेको छ। पाइपको क्षमता र पानीको मात्रामा तालमेल मिलाउन नसक्दा ठाउँ ठाउँमा यस्ता समस्या देखिने गरेको छ।
काठमाडौँ उपत्यकामा मात्रै अहिले साना ठूला गरी करिब 400 भन्दा बढी स्थानमा पानी चुवावट भइरहेको छ। यी 400 स्थानबाट सडकमा पानी बगेका कारण नागरिकको घरको धारोमा पानी खस्न सकेको छैन। चाबहिल चुचेपाटी सडक खण्डमा पानी लिकेज भएर सडकमा भेल बग्न थालेको लामो समय भयो। सडकमा पानी बगेर यात्रामा असहज भएको तर घर घरमा भने पानी अभाव भएको भन्दै स्थानीयले विरोध गरेपछि बल्ल तल्ल केयुकेएलले मर्मत कार्य थालेको छ। 5 दिन यता उक्त स्थानमा मर्मत कार्य चलिरहेको छ। उक्त स्थानबाट वितरण हुने कुनै पनि क्षेत्रमा यति बेला पानी पठाइएको छैन। रातको समयमा मात्रै मर्मत गरिने भएकोले यो कार्य सक्न कति दिन लाग्ने हो कुनै टुङ्गो छैन।
पाइप लिकेज भएको हुनाले हामीले पाइपलाई केही मर्मत गर्नुपर्नेछ भनेर भन्नुभएको छ। आज पानी यहाँबाट नगएको 4 दिन भइसक्यो। यसबाट हाम्रो खुमालटार जान्छ, अनि त्यसपछि यो उसमा जान्छ, के अरे अनामनगर एरिया हुँदै यो सबै एरियामा बानेश्वरहरू सबै यही एरियाबाट जान्छ।
यसरी ठाउँ ठाउँमा सडकमा पानी लिकेज हुँदा यात्रु, सवारी साधन र स्थानीयले शास्ति बेहोर्नु परेको छ। कतिपय पसल अगाडि दिनहुँ पानीको ताल पर्ने गरेकोले व्यापारमा समेत असर परेको व्यापारीको गुनासो छ।
अस्ति एकचोटि गर्नु पनि भयो, फेरि भएन। जाम पनि भइरहेको छ, गाडीहरूको पनि अलिक भइरहेको छ, एक्सिडेन्ट पनि हुने गरिरहेको छ।
पानी यसरी बगेर जाँदा चाहिँ समस्या त हुन्छ नि त हैन?
समस्या त हुन्छ।
उपत्यकाका मुख्य तथा भित्री सडकहरूमा अहिले जताततै पानी चुहावट छ। केयुकेएलकै तथ्याङ्क अनुसार अहिले उपत्यकाभर 400 भन्दा बढी स्थानमा पानी लिकेज समस्या छ। कतिपय स्थानमा सम्बन्धित निकायहरूसँग समन्वय हुन नसक्दा समस्या देखिएको छ। शीतयाममा तापक्रम घट्दा डीआईपी पाइप लिकेज हुने सम्भावना बढी हुने केयुकेएलले जनाएको छ। त्यसैगरी कतिपय स्थानमा सडक डिभिजनले बाटो मर्मत गरिरहेकोले पनि आपूर्ति प्रणालीमा रहेका पाइपमा क्षति पुगेको केयुकेएलले जनाएको छ।
यो जाडोमा अलिक पानी कम हुने, थोरै चाहिँ नि उपभोग हुने कारणले गर्दाखेरि त्यसले पनि पाइपमा प्रेसर बढाउँछ। हो, यी कारणहरूले चाहिँ नि यो लिकेजहरू चाहिँ देखिराखिया छ। अथवा हामीले के गर्छौँ त भन्दाखेरि अब कतिपय अवस्थामा चाहिँ अब पानी आउँदैन भन्यो होइन, अब त्यसलाई चाहिँ नि त्यो डिस्कनेक्ट भएको पाइपहरूमा पनि त्यति ध्यान दिएनौँ। अब अहिले चाहिँ पानी आएको बेलामा त्यसले पनि लिकेज देखिन्छ। र अब कतिपय अवस्थामा चाहिँ यो थर्ड पार्टी ड्यामेज भन्छौँ हामीले होइन, केयुकेएलकै कारणले भन्दा पनि अब अरूले पनि त्यही सडकमा चाहिँ काम गर्ने कारणले गर्दाखेरि जस्तो अहिले भूमिगत चाहिँ होइन विद्युतीकरणको कामहरू भइरहेको छ।
काठमाडौँ उपत्यकामा अहिले दैनिक 48.5 करोड लिटर पानीको माग रहेको छ। मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी पथान्तरण भइरहेको छ। यसमा पनि दैनिक 4 करोड लिटर परीक्षणका लागि प्रयोग हुने गरेको छ। उपत्यकावासी सामु जम्मा 13 करोड लिटर पानी जाने गरेको छ। त्यसबाहेक अन्य स्रोतबाट दैनिक 7 करोड लिटर पानी आपूर्ति हुन्छ। अर्थात् उपत्यकामा अहिले पनि माग अनुसार 50% भन्दा कम मात्रै पानी उपलब्ध छ। यही पानी पनि घरमा भन्दा सडकमा धेरै बग्दा नागरिकले शास्ति बेहोर्नु परेको छ। एकातिर पाइप मर्मतका लागि ठूलो मात्रामा रकम खर्च हुने, अर्कोतिर नागरिकले शास्ति मात्रै पाउने अवस्था रहे पनि यसको दीर्घकालीन समाधान खोज्न सरकार गम्भीर देखिएको छैन।
सरकारी सेवामा रहेका कर्मचारी र उनीहरूले प्रवाह गर्न सेवाबाट आजित बनेका सेवाग्राहीले सेवा लिन जाँदा कुशल प्रशासक नभेटेको जनगुनासो जहिले पनि उठ्ने गर्छ। तर यही भिडमा केही कुशल प्रशासक पनि छन् भन्ने उदाहरणका रूपमा आफूलाई स्थापित गर्न सफल छन् भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सचिव अर्जुन प्रसाद पोखरेल। मन्त्रालयको सक्षम नेतृत्वदेखि सेवाग्राहीको मनमा बस्न सफल उनी यतिबेला मन्त्रालयमा रहेका समस्याहरूको पोका खोल्न र समाधान गर्नतर्फ केन्द्रित छन्।
इमान्दार, कर्तव्यनिष्ठ, मृदुभाषी जनसेवकको पर्याय हुन् अर्जुन प्रसाद पोखरेल। न कुनै लोभ, न कुनै मोह, न त समयकै प्रवाह। सेवाग्राहीको सेवामा समय सकिएको पनि पत्तो पाउँदैनन् उनी, अर्थात् भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव। यही मन्त्रालयमा सचिव भएकाहरूले नै कति कुम्ल्याए लेखाजोखा छैन। सचिवलाई मक्क पार्ने अनि सेवाग्राहीले फस्ल्याक फुस्लुङ पारेर आफ्नो दुनो सोझ्याउने प्रविधिले सेवाग्राही हायल कायल पनि थिए। जब मन्त्रालयमा सचिवको बागडोर सम्हाल्न पोखरेलको प्रवेश भयो, मन्त्रालयका कर्मचारी, मन्त्रालय मातहतमा रहेका निकायदेखि मन्त्रालयमा सेवा लिन पुग्नेहरू यति बेला हर्षित छन्।
सेवा सचिवहरूबाट राम्रै हुँदैछ, कार्यालयबाट राम्रै हुँदैछ, त्यति अवरोध छैन। म सर्वोच्च अदालत सुप्रिम कोर्टको फैसला कार्यान्वयन गरिपाउँ भनेर यहाँ आएको हुँ। सहमति राम्रै हुँदैछ, केही अप्ठ्यारो बाधा छैन।
इमान्दारिताका साथ काम गरेर जीविका चलाएका पोखरेल यसैमा सन्तुष्ट छन्। आफ्नो कामभन्दा दायाँ बायाँ मोडिन उनले जानेका छैनन्। कुनै राजनीतिक दाग नलागेका उनी मन्त्री र राजनीतिक नेतृत्वको नजिक भनेर कामचोर बन्नुभन्दा जनताको सेवामा समय गुजार्न व्यस्त हुन्छन्। समयको समेत कुनै प्रवाह नगरी काम गर्ने उनको अठोट र शैलीका कारण उनले प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, लोकसेवा आयोग, मधेस प्रदेश सरकार, सुदूरपश्चिम सरकार र तथ्याङ्क विभागमा सचिवको बागडोर सम्हालिसकेको अनुभव समेत उनीसँग छ।
म जहाँ बस्दा पनि पिपल फर्स्ट भन्ने मान्यताले काम गर्छु। मलाई तल मन्त्रीज्यूले बोलाउनु भएको छ, तर मेरो बाहिर चाहिँ चारजना सेवाग्राही हुनुहुन्छ भने म उहाँहरूलाई भेटेर मात्रै मन्त्रीज्यू कहाँ जान्छु। यो मेरो बानी हो, धेरै पहिलादेखिको बानी हो। र तपाईँले मेरो कार्यालयमा जुनसुकै बेला आएर हेर्न सक्नुहुन्छ, मेरो टेबलमा फाइलका चाङ हुँदैनन्। म काम सकेर मात्रै आफ्नो कार्यस्थल छोड्छु। त्यो मेरो सुरुदेखिको बानी हो। र म आफू के सोध्छु भने म अहिले सचिवको पदमा छु, यो परिचय पत्र पकेटभित्र राख्दा म पनि जेनरल पब्लिक हो। त्यस हुनाले मैले सेवाग्राहीको प्राथमिकता र पिपल फर्स्ट भन्ने मान्यता मैले सिकेको छु र त्यो हिसाबले काम गर्छु र मैले मेरो समयले भ्याएसम्म प्राथमिकीकरण गरेर म जनसेवामै खट्छु।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
आफ्नो विश्वव्यापी सीएसआर पहल सामसङ इनोभेसन क्याम्पस मार्फत सामसङ नेपालले नेपाली युवाहरूलाई सशक्तिकरण गराइरहेको छ। त्रिभुवन विश्वविद्यालय इन्स्टिच्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसमा आयोजित समारोहमा आर्टिफिसियल इन्टेलिजेन्स एआई कोर्स पूरा गरेका 30 विद्यार्थीलाई प्रमाणपत्र प्रदान गरेको छ। यसका साथसाथै कार्यक्रमले कोडिङ र प्रोग्रामिङ कोर्सको तेस्रो ब्याचमा प्रवेश गर्ने 60 जना विद्यार्थीहरूको पनि स्वागत गरेको छ। लगभग 5 महिनाको दौरानमा सम्पन्न भएको यो एआई पाठ्यक्रम उन्नत एआई अवधारणाहरू र व्यावहारिक अनुप्रयोगहरूमा केन्द्रित रहेको थियो। कार्यक्रमको पाठ्यक्रमले एआई, आईओटी, बिग डाटा र कोडिङमा उन्नत प्राविधिक प्रशिक्षण गर्नुको साथै समस्या समाधान र रचनात्मकता जस्ता आवश्यक सफ्ट स्किलहरूलाई पनि जोड दिएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:52 सूर्योदय भयो भने साँझ 5:17 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:53 सूर्योदय र साँझ 5:17 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
2062-63 को जनआन्दोलनले नेपालको राजनीतिमा धेरै परिवर्तन गर्यो। यो आन्दोलनबाट नेपालमा नेपाली कंग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको उचाइ झनै चुलिँदा भारतको प्रधानमन्त्रीमा आसीन पात्र थिए डाक्टर मनमोहन सिंह। नेपालप्रति नरम भाव राख्ने सिंहले सबै परम्परा तोडेर कोइरालालाई स्वागत गर्न विमानस्थलमा नै पुगेर छिमेकीको कदरलाई नयाँ रूप दिएका थिए। उनै मनमोहन सिंहले बिहिबार 92 वर्षको उमेरमा इहलोक त्यागेका छन्।
भारतको नयाँ दिल्ली विमानस्थलमा भारतीय पक्षबाट उच्च तहको स्वागत पाउने नेपाली प्रधानमन्त्री थिए गिरिजा प्रसाद कोइराला। 2063 जेठ 23 गते दिल्ली विमानस्थलमा उत्रिएका उनलाई भारतीय प्रधानमन्त्री मनमोहन सिंहले स्वागत गरेका थिए। विमानस्थलमा हात मिलाउने क्रममा सिंहले कोइरालालाई दक्षिण एसियाकै महान नेताको संज्ञा दिँदै भारत जहिले पनि कोइरालाप्रति नतमस्त रहेको बताएका थिए। नेपालसँगको सम्बन्धमा विवादरहित यिनै राजनेतालाई बिहिबार भारतले गुमाउँदा नेपालले असल हितैषी एवं शुभचिन्तकलाई गुमाएको छ।
अक्सफोर्डका उत्पादक अर्थशास्त्रका यी तेज विद्यार्थी भारतको आर्थिक विकासको कुशल शिल्पकार मानिन्छन्। भारतमा जवाहरलाल नेहरूपछि पुरै कार्यकाल प्रधानमन्त्री पद चलाउने पहिलो प्रधानमन्त्री बनेका सिंहले भारतको अर्थतन्त्रलाई चुल्याउन बुद्धिमत्तापूर्ण भूमिका निभाए। शान्त, सौम्य, गम्भीर र सहृदयी यी नेता सिख समुदायबाट भारतको प्रधानमन्त्री बन्ने पहिलो नेता थिए। सिंहको निधनमा भारतमा शोक मनाइँदा त्यहाँका विभिन्न नेताहरूले उनीप्रति श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। यता नेपालका नेताहरूले पनि सिंहको निधनमा गहिरो शोक व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत शोक व्यक्त गर्दै प्रतिष्ठित अर्थशास्त्री सिंहसँग नेपाल भारतको हितको विषयमा गरेको संवाद सम्झिरहेको उल्लेख गरेका छन्। यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि फेसबुक मार्फत नै शोक सन्देश जारी गर्दै नेपालले एक असल मित्र, भारतले एक अगुवा आर्थिक सुधारक र विश्वले एक मूर्धन्य अर्थशास्त्री तथा विनयशील मानव गुमाएको उल्लेख गरेका छन्। नेपाल र भारतबीचको बिप्पा सम्झौता सिंह प्रधानमन्त्री भएकै कार्यकालमा भएको उल्लेख गर्दै भट्टराईले इपिजीमा सहमति र दोहोरो कर मुक्तिको सम्झौता उनैको पालामा सम्भव भएको बताएका छन्। सन् 2004 देखि सन् 2014 सम्म प्रधानमन्त्रीको रूपमा र त्यसअघि अर्थमन्त्रीमा रहँदा सिंहले भारतमा आर्थिक सुधारका प्रशस्त काम गरेका थिए। भारतले आर्थिक रूपमा ऋण तिर्न नसक्ने अवस्थामा पुग्न लागेको अवस्थामा सन् 1991मा सिंह अर्थमन्त्री बनेपछि भारतीय राजनीतिमा उनको पाइला प्रभावशाली बनेको थियो। एउटा प्राज्ञिक व्यक्तित्व, केन्द्रीय ब्याङ्कका गभर्नर र भारत सरकारको आर्थिक सल्लाहकारको भूमिका निभाइसकेपछि राजनीतिमा प्रवेश गरेका उनी कुशल अर्थमन्त्री मात्र बनेनन्, भारतका लागि असल प्रधानमन्त्री पनि बने। उनको निधनप्रति हाम्रो पनि श्रद्धाञ्जली।
अब खेलकुद समाचार। अस्ट्रेलिया विरुद्धको चौथो टेस्टको दोस्रो दिन समाप्ति हुँदा भारत 310 रनले पछि परेको छ। ब्याटिङमा शानदार प्रदर्शन गरेको अस्ट्रेलियाले बलिङमा पनि भारतलाई दबावमा राख्न सफल भयो। मेलबर्न क्रिकेट मैदानमा जारी खेलमा दोस्रो दिनको समाप्तिमा भारत 5 विकेट गुमाएर 164 रनको स्थितिमा छ। भारतले यही अवस्थाबाट शनिबार तेस्रो दिनको सुरुवात गर्नेछ। पहिलो इनिङ्समा अस्ट्रेलियाले 474 रन बनाएपछि भारतले दोस्रो दिन ब्याटिङ सुरु गरेको थियो। भारतलाई फलोअन बचाउनका लागि अब 111 रन आवश्यक रहेको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दलहरूले प्रतिबद्धता भुल्दा विश्वविद्यालयहरू बेथितिको अखडा बन्दै उच्च शिक्षाका लागि देश छाड्नेको होड, अरबौं रकम बाहिरियो, रोकथाममा सरकार उदासीन।
ट्रेड युनियन खारेज गर्ने दलहरूको तयारीले कर्मचारी तन्त्रमा खैला बैला, लोकतन्त्रको उपहास हुने भन्दै आपत्ति, विधेयक सदनमा पठाउने समितिको तयारी।
बाघ संरक्षणमा विश्व समुदाय लागेका बेला प्रधानमन्त्री ओलीले बाघ पाल्न सक्दैनौ भनेपछि चर्कियो बहस। नेपालमा भएको 300 बाघ क्षमता भन्दा धेरै भएको जिकिर।
नेपालको शुभचिन्तक मानिएका भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधनप्रति नेपाली नेताहरूद्वारा शोक व्यक्त, असल हितैषी गुमाएको टिप्पणी।
र स्टेभन स्मिथको शानदार शतकको मद्दतमा भारत विरुद्धको चौथो टेस्टमा अस्ट्रेलिया बलियो अवस्थामा भारत फलोअनबाट जोगिन संघर्ष गर्दै।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।